म पशुपति राई, केपिलागढी गाउँपालिका 3 बाँसपानी घर भई हाल काठमाडौँ शान्तिनगर बस्ने बाट पनि सेवारो हो भन्नुभएको छ। तपाईँको महाअभियान सुम्निमा पारुहाङको स्मृति निर्माणको लागि केही टेवा पुगोस् भनेर सानो रकम सहयोग गर्न चाहेको छु र पठाइसकेको पनि छु। म विशेष कारणले उपस्थित हुनु नसक्दा यो रकम मेरो छोरा कान्छा पूर्ण साम्पाङ राईको साथमा पठाइदिएको छु, स्वीकार्नुहोला। धन्यवाद छ दाई, तपाईँको छोराले यहाँ आएर के अरे बुझाइसक्नु भएको छ। अनि उहाँ भन्नुहुन्छ यो सुम्निमा पारुहाङको गुनासो छ, कसै अरू जात अरू अरू थरकोले गुनासो गरेका छन्, त्यो होइन। सुम्निमा पारुहाङ भनेको त शिवजी पार्वती जस्तै हो र त्यो मात्र नभएर हाम्रो नेपालभरि, हाम्रो नेपाल देशका प्रथम आमा बाउ भनेर पनि बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि सबैले स्वीकार दिनु होला कि सबैले सहयोग गरिदिनु होला। मेरो सबै देशभरिको मानिसलाई मेरो नमस्कार, हृदयबाट सेवारो भन्नुहुन्छ उहाँ दाइले। उहाँ त्यसको पनि म पनि सहयोग गर्छु, सेवारो सेवारो। र उहाँले भन्नुभएको छ मेरो यहाँ बाजे बोजूहरू आमा बाउहरूको नाम पुकारिदिनु होला र उहाँहरूको नाममा मैले दान गरिरहेको छु भनेर उहाँले भन्नुभएको छ। मेरो स्वर्गीय बाजे बोजू पिता माताहरूको स्मृतिमा यो रकम सहयोग गर्न चाहन्छु, हजुर कसैले दुख मनाउ नगरिदिनु होला भनेर फेरि पनि सेवारो भन्नुभएको छ हजुर। र उहाँको बाजे दानबहादुर राई 50,000, बोजू मित्र शोभा राई 50,000, बुबा हजुर मणि राई 50,000, माताहरू दुईजना माता रहेछ, रवि शोभा राई 50,000, कुन्ती शोभा राई 50,000, सहयोग रकम जम्मा 2,50,000। यो हाम्रो सुम्निमा पारुहाङको लागि उहाँले सहयोग गर्नुभएको छ। जोरदार ताली गरेर सहयोग गरौँ हजुर। यसै गरी अर्को दाता आउनु भएको छ, दिपराज राई र कमला राई। उहाँहरूले पनि दमकबाट, हेर्नुहोस् हामी दमक जस्तो ठाउँबाट हामी पठाउँदैछौँ भनेदेखि तपाईँहरू धरानवासीहरूले पनि सहयोग गर्नुहोला। यो सबैको लागि यो सुम्निमा पारुहाङको प्रतिमा हो, यो कसैको पनि होइन, यो सबैको साझा हो। जस्तै बुढा सुब्बा भन्छ, दन्तकाली भन्छ, पशुपतिनाथ भन्छ, त्यस्तै नै हाम्रा पहिलेका यी सभ्यता हुन्। सबैले सहयोग गरौँ भने मैले पनि यहाँ सहयोग गरेको छु। उहाँ हुनुहुन्छ दिपराज राई र कमला राई, दमक 5 हाल फोक्सटन केनवुड युके र अनि धरान समाज युकेबाट बाचा गर्नुभएको 51,000 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेवारो पनि भन्न चाहन्छु।
रोहितले पढ्नेलाई एकछिन समात्दैन।
ल सके।
सबैलाई नमस्कार। म अलिकति ढिला आएको हुनाले यो एकछिनमा मामाले मलाई लेखेर दिनुहुन्छ, म चाहिँ एउटा माध्यम हो होइन। यो पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि युकेबाट पठाइदिनु भएको छ। 1,06,890 रुपियाँ। यो चाहिँ धरान समाज युकेको कार्यक्रममा उहाँले प्लेज गर्नुभएको यो फक्सटनमा। र दाता हुनुहुन्छ छोरा 21166890 WO1 retired Chandrabahadur Shahi, QOGRLR र बुहारी श्रीमती उहाँको मिना हमाल शाही, हाल फोक्सटन केन्ट युकेबाट। अनि उहाँहरूले चाहिँ स्वर्गीय बाबा ज्ञानबहादुर शाही र आमा स्वर्गीय देवकुमारी शाहीको स्मृतिमा सम्झनामा छोरा अघि मैले भने चन्द्रबहादुर शाही र बुहारी श्रीमती मिना हमाल शाहीले यो रकम पठाइदिनु भएको छ। उहाँहरूको ठेगाना चाहिँ पश्चिम नेपाल, भेरी अञ्चल, बाँके जिल्ला, गञ्ज नगरपालिका वार्ड नम्बर 12। यसरी 1,06,890 यो चाहिँ उहाँको आर्मी नम्बर छ र यो म अहिले उहाँलाई हस्तान्तरण गर्दैछु। रातो कागज चाहिँ म एकछिनमा लिनेछु। धन्यवाद।
धन्यवाद। 6890 भाइ, तपाईँ हाम्रै पल्टनको हुनुहुन्छ, तर अब तपाईँहरू भर्ती भएर नयाँ नयाँ हुँदै म त पेन्सन आइहालेँ, तपाईँहरू यो 97को युकेमा गइहाल्नुभयो, ठिकै छ। म यहाँ धरानमा बसेर छु, सेवारो भन्न चाहन्छु तपाईँलाई पनि। ल, र अब केही हाम्रो दिनेशले पनि अब यहाँ पाइपको भन्नुहुन्छ।
नमस्कार सबैजनालाई। म दत्त दाइ जस्तो धेरै त्यो लामो भन्न चाहदिनँ, त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि सहयोग गर्ने हुनुहुन्छ। उहाँ दाजु चाहिँ हामी पृथ्वीराज राई हुनुहुन्छ, उहाँको दिदी उहाँ पार्वती राई हुनुहुन्छ। उहाँहरूले पहिला कोकामा कोकामा प्लस यहाँ हाम्रो सर्दो खर्दो निशानेमा धेरै सहयोग गरिसक्नु भएको छ र आज पनि उहाँहरूले कोका टूमा गरिरहनु भएको छ। उहाँको डिटेल्स म अलिकति चाहिँ भन्न यहाँहरूप्रति राख्न लागिरहेको छु। उहाँ चाहिँ छोरी ज्योति गुरुङ राई र पृथ्वीराज राईले आफ्ना बाबा आमा, बाबा पूरण सिंह गुरुङ, आमा मिना कुमारी गुरुङको सम्झनामा उहाँहरूले कोका टूको लागि पाइप किन्नको लागि 67,030 रुपियाँ सहयोग गर्नुभएको छ। म यो रसिद हाम्रो हजुर क्वान्टिटी यसको हिसाब गऱ्यो भने 10वटा पाइप छ, यसको चाहिँ क्वान्टिटी चाहिँ 10वटा पाइप हो। यो चाहिँ यहाँहरूलाई दिदीलाई मैले दिन चाहेँ। र अर्को एउटा म के भन्न चाहन्छु भने आजको हाम्रो श्रमदानमा हाम्रो श्रम जहाँ जुन फिल्डमा भइरहेको छ उहाँ चाहिँ हाम्रो रोहितजीको, हाम्रो पत्रकार रोहितजीको आफ्नो मान्छेबाट भएको छ। उहाँको डिटेल्समा अलिकति भन्न चाहन्छु। छविका राई र धनप्रसाद राईज्यू राई हुनुहुन्छ। उहाँहरू चाहिँ धरान 11मा बस्नुहुन्छ, तर अहिले हाल युकेमा हुनुहुन्छ। उहाँहरूले आजको खाना चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। यसको पैसा चाहिँ छ 50,000 स्पोन्सर गर्नुभएको छ र त्यो खाना चाहिँ आज हामीले खुवाउँदैछौँ। यो सन्देश यो न्युजबाट यहाँहरू पत्रकार साथीबाट उहाँ धनप्रसाद राईजी र छविका राईसम्म पुगोस् भन्ने मेरो पूर्ण अनुरोध छ भन्दै मेरो दुई शब्द यहीँ अन्त राख्दछु। धन्यवाद।
अलिकति छ। यसै गरी वाचन गर्नु सुम्निमा पारुहाङको लागि सुकमाया लिम्बू, छोरी देवमाया लिम्बू र नगरपालिका 9 इलाम। यो सुकमाया लिम्बू छोरी हो, देउमाई नगरपालिका 9 इलामबाट चाहिँ स्वर्गीय बा शेरबहादुर लिम्बू र स्वर्गीय आमा चिजा हाङमा लिम्बूको स्मृतिमा 10,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार हाम्रो मेयर साहब र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू अनि उपस्थित श्रमदाताहरू। विशेष गरी मैले के भन्नु लागेको छ, अस्तिको शनिबार उता युकेबाट चाहिँ बुझाउनु भनेर मलाई दिनुभएको थियो, त्यसमा अलिकति नाम छुटेको हुनाले म यो वाचन गर्नु लागिरहेको छु। विशेष गरी यो जुन यो सहयोग चाहिँ गएको अक्टोबरमा मेयर साहब युके आउँदाखेरि, धरान समाज मार्फत युके आउँदाखेरि उहाँहरूले चाहिँ बोल कबल गर्नुभएको थियो र पहिलो भेटघाट र च्यारिटी डिनर चाहिँ फक्सटन केनमा 19 अक्टोबरमा भएको थियो। त्यतिखेर उहाँहरूले चाहिँ यो जुन बोल कबल गर्नुभएको थियो सुम्निमा पारुहाङ प्रतिभा निर्माण सहयोगको लागि, त्यसमा चाहिँ उहाँहरूले 1,00,500 बोल्नु भएकोमा भर्खरै चाहिँ मलाई बुझाउनुहोस् है भनेर फेरि थपेर 1,03,250 र अस्ति शनिबार मैले बुझाएको छु। त्यो चाहिँ नाम यहाँ आमाको नाम चाहिँ छुट भएछ। अनि उताबाट फेरि मलाई खबर आएर यो चाहिँ सचाउनको लागि मैले यहाँ वाचन गर्दैछु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि रु 1,03,250 सहयोगी परिवारको नामावली एक्स आर्मी नम्बर 21 16 33 72 सार्जन हर्षराज राई GTR, Shrimati Subhadra Rai, बाबा नन्दप्रसाद राई, आमा नन्दुमाया राई, छोरा बसन्त राई, छोरी पुनम राई, ठेगाना धरान 18 देवीथान मार्ग, हाल आस्पोर्ट can UK.
अनि अर्को कोखा खाने पानी 2 को सहयोग रु 25,000। यो दुइटै गरेर चाहिँ अस्ति शनिबार मैले उहाँ जुन सुम्निमा पारुहाङ समिति ज्यूहरूले चाहिँ मैले जो हात लगाइसकेको छु। र यो जुन आमाको नाम छुटेको थियो त्यो चाहिँ मैले आज सचाएर हाम्रो दत्तजीलाई दिँदैछु र उहाँहरूले अहिले हेरिराख्नु भएको छ, केही समयपछि उहाँहरूले देख्नुहुन्छ। त्यसैको लागि चाहिँ मैले यो यहाँ तपाईँहरू समक्ष आएको छु र तपाईँहरू मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि मेरोबाट सल्युट पनि छ। तपाईँहरूले गर्दाखेरि अहिले विश्वमा हामी भएको नेपालीहरूले देख्नु पाएको छौँ अनि सहयोग गर्नु पाएको छौँ र हाम्रो मेयर साहबको चाहिँ अब यो विकासको महाअभियानलाई हामी निरन्तर सहयोग गरिरहनेछौँ। धन्यवाद, मेरो यति छ।
है। मेरो चाहिँ घर यहाँ अहिले हालको घर चाहिँ धरान 17 हो। यहाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्ने चाहिँ हाम्रो भाइ पशुपति, यहाँ उहाँको छोरा यहाँ आउनुभएको छ हाम्रो भदै पूर्ण राई, र उहाँले बोजूहरूको नाममा, बाजे बोजूको नाममा अनि आमाहरूको नाममा पठाउनु भएको 2,50,000। र म चाहिँ यहाँ सहयोगको लागि भदै हिजो आउनु भएको रहेछ, त्यहाँबाट फेरि यहाँसम्म म चाहिँ यसो सारथी जस्तो मात्रै हो, भाइले लिएर आएको, यहाँ युकेबाट भर्खर आउनु भएको रहेछ भाइ पनि। तर दुर्गम पाइलापुर गली गाउँ चाहिँ माथि बाँसपानीमा हामी इष्टमित्र बस्ने पनि ठुलो घर बनाउनु हुँदैछ, त सकियो होला। हामी जाँदाखेरि पनि त्यहाँ सबैजना कोही पनि जाँदाखेरि ठुलै घर बनाउने भवन गर्ने छ, बनाउनु सक्नुभयो होला दाइले यति। अनि अरू अस्ति युकेमा हाम्रो भेट्नु पाउनु भएन रहेछ यहाँ हाम्रो मेयरज्यूलाई, त्यस कारणले फेरि यहाँ पठाइदिनु भएको रहेछ। उहाँ नभ्याउने कारणले गर्दाखेरि छोराको नाममा पठाइदिनु भएको रहेछ। हस् त, नमस्कार। राम्रो खालको मेयर भेटेको छौँ धरानी जनताले। अब अहिलेसम्म खोइ
यहाँ आउनु न, यहाँ मेयर साहबले पत्ता लगाउँछ नि त अहिले।
थुप्रैजना नै हुनुभयो, तर यस्तो खालको हाम्रो भाग्य हो हामीले। तर म चाहिँ अलिक स्वास्थ्यको उसले गर्दाखेरि खुट्टा अलिक मेरो हिँड्नु हुँदैन, त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ अलिकति तपाईँहरूको सामुन्ने म चाहिँ उपस्थिति हुन सकेको छुइनँ। न त मनमा त छ अलिक यो खुट्टा भनेको मान्छेको पाख रहेछ, यो खुट्टा र अलिकति निरोगी रोगी भइयो, दुई चारवटा बिमारहरू छ, त्यसले गर्दाखेरि मनमा चाहिँ सम्झिराखेको छु। म पनि किराँत सम्पन्न जुम्ल्याहाको जिल्ला सदस्य हो, त्यसको नेतृत्व गर्दैछु। हामीले पनि एउटा भवन बनाएको छौँ, यहाँ तलतिर जग्गा किनेर भवन चाहिँ बनाइराखेको छौँ। त्यसको लागि हामी कहिले कहिले चाहिँ भेला हुन्छौँ। त्यो छ। हामीले धेरै कुराहरू ध्यानमा योगदान गर्नुभएको छौँ हाम्रो मेयरज्यूले। अब धेरै सबैले त्यो थाहा भएकै कुरा हो, तर कोही कोही अब साथीहरूले चाहिँ अब केही केही भन्छन् पनि होला, तर देख्दै राखेको छु नि त, गरेकोलाई गरेकै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ। कति करोडसम्मको धरानमा यस्तो विकास भइराखेको छ, तर साथीहरूले चाहिँ कोहीले चाहिँ अब विरोधी साथीहरूले चाहिँ अब गरेन भन्दाखेरि मन दुख्छ क्या, त्यत्रो काम गरेर पनि। अब हाम्रो मेयरले के त्यस्तो काम गरिरहनु भएको छ, थुप्रै काम गर्नु भएको छ, हामीले सबले देखिरहेको छौँ, सुनिरहेको छौँ। तर पनि कोही कोही साथीहरूले चाहिँ अब त्यसो भन्छन्, उहाँको पनि के कारणले हो, कोही देखेको हो कि नदेखेर पनि झुट बोल्नु पनि आउँदो रहेछ। मेयरले त्यत्रो काम गरेर राखेको छ र पनि केही गरेको छैन भन्नेहरू पनि सुनिन्छ। तर पनि हामी सबैले थाहा भएको हो, यस्तो खालको मेयर पाउनु त हाम्रो ऊ नै हो, हाम्रो खास गरी हामीले भाग्य हो हामीले मेयर पाउनु त। अब यो सुम्निमा पारुहाङको लागि चाहिँ अब रकमहरू फेरि पनि आउँदै होला साथीहरू। अब अस्ति युकेमा हाम्रो मेरो जिउको अलिक धेरै कम्ती भयो क्या हो, अलिकति बसाइ यसो साथीहरूले निकै भेट्नु सक्नु भएन, कहीँ कति थुप्रैजनाले। अस्ति नि मेरो छोरासँग पनि हामी आएको थियौँ यहाँ नि, उहाँ छोरासँग कोही फेरि अरू छोरासँग दुई भाइ छोराहरू उतै छन् अलिकति। हस् त यति भन्दै तपाईँहरूलाई आज है मेरो।
ल सरहरूलाई यो है, हामी चाहिँ यो काठमाडौँबाट आएको छता लगाइदिन्छौँ के अरे अशोक राई है, अशोक राई हुनुहुन्छ उहाँ, प्रतिनिधि हो नि, अरू होइन।
पार्वती दिदी ल, एउटा हाम्रो पार्वती दिदी अरू
दिदीलाई पनि लगाइदिनु। ल के अरे, ल अलिकति अब थोरै बोलिहालेँ, धेरै बोल्नु चाहिँ अब हामी त काममा जाँदैछौँ, ढिलो त भएको छैन, त्यही पनि यसो समयमा पुग्यो कि भन्ने लागेको। के अरे हामीले थुप्रै काम गर्दैछौँ, श्रमदानको अभियानहरू चलिरहेछ र आज चाहिँ नि हामीलाई सुम्निमा पारुहाङको प्रतिमा र कोका खोला श्रम आयोजना 2 को लागि सहयोग लिएर आउनुहुने सबैजना दाजुहरू, हाम्रो भतिज होइन, यता हाम्रो दिदी, सबैलाई धन्यवाद छ। र मिडिया मार्फत हेरिरहनु हुने सम्पूर्ण के अरे सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले थुप्रै काम गर्न चाहेका छौँ, तर काम कहिले सकिँदैन। काम सकिने भने उहिले बाजेले सकाउँथ्यो, बाउलाई दुखाउँदैन थियो, बाउले पनि सकाउनुहुन्थ्यो, छोरालाई दुखाउँदैन, होइन? काम कहिले सकिँदैन, त्यो हो है। समय कहिले रोकिँदैन, काम कहिले सकिँदैन। त्यसले गर्दाखेरि अब के के काम गर्ने, कति गर्ने, कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने कुराहरू मात्रै हाम्रो निर्णयमा भर पर्छ, हाम्रो इमान्दारी र हाम्रो निरन्तरतामा भर पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब थुप्रै कामहरूमध्येको एउटा काम चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा पनि बनाउनु त धरानमा भन्ने हाम्रो एउटा रहेको छ। जुन काम मेरो मात्रै नभएर हामी सबैको हो, जो जति अभियानमा हामी जोडिएका छौँ सबैजनाको काम हो, यो कर्तव्य पनि हो, होइन? सुम्निमा पारुहाङ, बाबा र आमा, आकाश र धरती, होइन, जे भन्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। यो हामी सबैको साझा, होइन, तपाईँको चाहिँ नि हामी सबै आमा र बाबाको सन्तान हौँ। आफ्नो चाहिँ नि पितृलाई सम्झिने संस्कृति सुम्निमा र पारुहाङको संस्कृति, त्यो संस्कृतिलाई चाहिँ हामीले भन्ने मात्रै गरेका थियौँ, अब हेर्ने पनि हो। अहिलेको जमाना भनेको हेर्नुमा विश्वास गर्छ, होइन? गीतहरू पनि गीत मात्रै चल्दैन, म्युजिक भिडियो बनाउनै पर्छ नि, होइन? भन्नुको मतलब भिजिबल र टेन्जिबल कुरा मान्छेले पत्याउँछ क्या। भिजिबल भनेको देख्न सकिने, टेन्जिबल भनेको छुन सकिने। देख्न र छुन सकिने गरी हाम्रो संस्कृतिलाई उजागर गर्ने एउटा अभियान सुम्निमा र पारुहाङको प्रतिमा निर्माण, साथै सांस्कृतिक सम्पदाको संरक्षण, होइन, त्यो चाहिँ नि एउटा इतिहास सभ्यताको संरक्षण गर्दैछौँ हामीले। त्यसमा हामीलाई करोडौँ रुपियाँको सहयोग आइसकेको अवस्था छ र थुप्रै आउने क्रम बाँकी छ। यति भव्य बनाउनुपर्छ, यति भव्य बनाउनुपर्छ कि कुरा के गर्ने, भव्य भन्ने शब्द पनि सानो होस्, होइन, काम देखेर भव्य भन्ने शब्द पनि सानो होस्। त्यति तपाईँको चाहिँ नि एउटा राम्रो काम हामी त्यहाँ गर्छौँ, सबैजना जुटिरहेका छौँ र यो कामले हामीलाई संसारभरिबाट हामीलाई जोडिराखेको छ। अमेरिका, अस्ट्रेलिया, युके, हङकङ, होइन, कतार, दुबई, साउदी, मलेसिया लगायत सबै देशहरू, सबैको फेरि देश भन्दै गएन भने सबै आउँदैन पनि, होइन, स्मरणमा टाइम पनि लाग्छ, सबै भनिन्न, होइन, डट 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 देशहरूबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाएर आफ्नो घर चलाउनको लागि जानुभएको छ, उहाँहरूले ठुलो मन गरेर सहयोग गरिराख्नु भएको छ हामीलाई। कोकाको पानी ल्याउँदैछौँ, पहिला पनि ल्यायौँ, अब दोस्रो ल्यायौँ, अब यसपछि चाहिँ नल्याउने। पहिला एक्लै थियो पाइप, होइन, बिरह लाग्दो थियो, बिहे गरिदिएको यसपालि बिहे गरेपछि त फेरि बच्चा पनि जन्मिन्छ, तर नजन्माउ है पाइपको चाहिँ, होइन, एक्लै लडिरहेको थियो, उराठ लाग्दो पनि देखिँदो रहेछ कि एउटा मात्रै पाइप। अनि यसपालि त्यो पहिलो कोकाको पाइपको बिहे गरिदिँदैछौँ है, दुलही ल्याइदिँदैछौँ बेहुली। त्यो कोकाको दोस्रो पाइप जोड्नका लागि पनि हामीलाई पाइप सहयोग गरिराख्नु भएको छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस् है। थोरै कुरै लाग्दैन, 42-43 किलोमिटर पाइप किन्नुपर्छ, होइन, अनि 6 मिटर पाइपको 7000 प्लस पर्छ भनेपछि, होइन, we can calculate how much pipe we need. English मिल्यो? मिल्छ है। फेरि त्यो पाइप मात्रै होइन, त्यहाँ हामी टुचन त्यो लट्ठाहरूमा झुन्डाएर लान्छौँ, पुलको लट्ठाहरू जस्तो टुचन किन्नुपर्ने हुन्छ है। त्यहाँनिर अब त्यो कस्तो छ भन्ने त अब हामीले मिडियामा हेरिसकेका छौँ, त्यहाँ यसो पाइला राख्नु पनि सकिँदैन, त्यस्तोमा पाइप बोकेर झार्नु पर्छ। आज पनि त्यो काममा हामी जाँदैछौँ। सम्पूर्ण श्रमदातालाई धन्यवाद दिन चाहन्छु।
मङ्गलबार र श्रमबार होइन, आज र श्रमबार चाहिँ हामी श्रमबार र शनिबार चाहिँ हामी 2 दिन चाहिँ मासमा गर्छौँ। अरू पनि त्यहाँ हाम्रा कर्मचारी साथीहरू दैनिक खटिराख्नु भएको छ, 20-25 जना कि कतिजना छन् होइन। पहिला चाहिँ 72 जना लगाएको थियौँ, यसपालि चाहिँ अलिक थोरै छ। र यसरी हाम्रो कामहरू भइरहेका छन् र ती कामहरूलाई निरन्तरता दिनका लागि तपाईँहरूले मोटरसाइकल पनि पेट्रोल बिना चल्दैन होइन। त्यसै गरी तपाईँहरूको आर्थिक सहयोग र तपाईँहरूको चाहिँ सद्भाव, तपाईँहरूको समर्थन र नैतिक भनौँ न एउटा साथ सहयोग समर्थन बिना हाम्रो अभियान चल्दैन। र यहाँहरूले दिइराख्नु भएको त्यो जुन फ्युल म्याटर हो त्यसले चाहिँ हाम्रो अभियानलाई अगाडि बढाइराखेको कुरामा म अत्यन्तै खुसी छु। हामी सबैको देश हो यो होइन, हर्क साम्पाङको मात्रै होइन धरान यो होइन, यहाँ बस्ने तमाम धरानवासीको धरान हो। त्यसले गर्दाखेरि हर्क साम्पाङले मात्रै पानी खाने होइन, त्यो सबैले खाने हो। त्यसले गर्दाखेरि त्यो साझा उन्नति, साझा प्रगति, साझा सेवा र सुविधाका लागि हामी सबैको साझा प्रयास, हामी सबैजनाको होइन एकमुष्ट तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। मलाई तपाईँहरूले बल दिनुभयो, श्रमदान दिनुभयो भने होइन म काया पलटै गर्छु त भन्दिनँ, जे होस् ठुल्ठुलो काम गरेर देखाउँछु होइन। अब साथ सहयोग दिनु भएन भने पनि एक्लै भए पनि लडिरहन्छु नि, के छ र त्यो त होइन, ढुक्क छँदैछु। कोही नआए पनि म एक्लै भए पनि पाइप गरेर तानिहाल्छु, कति तान्छु र 1 फिट 2 फिट त भए पनि तानी त हाल्छु भन्ने त लाग्छ। म इमान्दार चाहिँ छु र अरूलाई पनि म भन्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् होइन। थुप्रै आइराख्नु भएको छ, विशेष गरी अहिले धरान 5ले जितिरहेछ अरू वडालाई होइन। 5-10 वटा टिएलओ आएर ए अस्ति त पाइपै सकिगयो, पल्लोपट्टि आएर फेरि 1 घन्टा हिँड्दै आएर भए पनि तान्यौँ, कति बजी तान्नु त भन्दै हुनुहुन्थ्यो। भरे पाखा देखेपछि चाहिँ है राम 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 भन्दै हुनुहुन्थ्यो। त्यस्तो खालको काम हामी गर्छौँ, उदेक लाग्दो काम छ। अलिक काम चाहिँ गाह्रै गर्नुपर्छ, अझै भिड भए त हुन्थ्यो जस्तो लाग्छ, तर त्यति मात्रै रहेछ होइन। चान्चुने कुरा त के, त्यो त केटाकेटीले गर्छ नि भाँडाकुटी खेलेर, हामी त बुढो भइयो होइन, दारी जुङ्गा फुलिसक्यो, अब केस फुलेर आधीभन्दा धेरै बुढो भइयो। अनि अब यो उमेरमा हामीले सानोतिनो चान्चुने काम गर्नु हुँदैन, खतरा अप्ठ्यारो काम गर्छौँ र त्यो सबै कुराका लागि धन्यवाद दिन चाहन्छु। र वान्स अगेन हाम्रो डोनरहरू, दाताहरू जसले चाहिँ नि हामीलाई पाइप दिनुभएको छ होइन, यो रकम लिएर आउनु भएको छ हाम्रो दाइहरू, तपाईँहरूलाई धन्यवाद छ। सुम्निमा र पारुहाङको आशिष मिलिरहोस् होइन, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछु, यति भन्न चाहेँ। र हाम्रो विशेष आज येलो ज्याकेटमा हुनुहुन्छ हाम्रो विष्णु दिदी, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष अहिले वर्तमान। तपाईँ पनि साह्रै बलियो हुनुहुँदो रहेछ, त्यसले गर्दा मैले खदा लगाइदिएको, अचम्म लाग्यो मलाई। यसो मैले याद गरेको कि साह्रै दह्रो हुनुहुँदो रहेछ है, श्रम गरेरै दह्रो भएको है फेरि। अनवरत रूपमा म जितेर आएदेखि हुन त उहाँले मात्रै होइन, फेरि अन्यथा नहोस् है, अन्यथा नहोस्, थुप्रैले सहयोग गर्नु भएको छ। ती थुप्रैले सहयोग गर्नेहरू मध्येको एकजना मुख्य श्रमदाता पर्नुहुन्छ र उहाँ र हाम्रो चाहिँ दाजु, उहाँको हस्बेन्ड दुवैजना आएर सघाउनुहुन्छ। अहिले दाईको चाहिँ खुट्टामा केही समस्या भयो भनेर उहाँ चाहिँ अलिकति रेस्ट गरिराख्नु भएको छ। दिदीलाई पनि धन्यवाद छ है। सुम्निमा पारुहाङले तपाईँलाई पनि आशिष दियो, योभन्दा अझै बलियो भएर, मभन्दा पनि धेरै बलियो भएर होइन, तर मभन्दा त बलियो नै हुनुहुन्छ। अझै लामो लामो पाइप तान्नु होला है। ल, यति भन्न चाहेँ। नमस्कार सबैलाई।